श्री हरि जय श्रीमन नारायण। आज कुरो गरौँ कालसर्प योग के हो अनि कालसर्प योगको शान्ति कसरी हुन्छ, कालसर्प योग कति प्रकारका हुन्छन्, कालसर्प योग लाग्यो चिनामा यदि भनेदेखि मान्छेले कस्तो कुराहरूमा घाटा हुन्छ अथवा कुन कुन समस्याहरू आइलाग्छ भन्ने विषयमा चिन्तन गरौँ। विशेष गरी कालसर्प योगको शान्ति नाग पञ्चमीका दिन गर्ने गरिन्छ। नाग पञ्चमी आउँदैछ, यो नाग पञ्चमीका दिन कालसर्प योग कसरी शान्ति गर्ने र नाग पञ्चमीमा कालसर्प योग शान्ति गरियो भने के हुन्छ, यसका फाइदा बेफाइदाहरू के के छन्, यो कस्तो कालसर्प योग भन्नाले चिनामा कस्ता कस्ता प्रकारले रह्यो भने त्यो कालसर्प योग मानिन्छ भन्ने विषयमा मैले जानकारी गराउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैजनाले सब्स्क्राइब गरिदिनु होला, साथमा नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु होला। यस्तै यस्तै विषयका भिडियोहरू म लिएर उपस्थित हुनेछु। विशेष गरी अब जानौँ कालसर्प योग। कालसर्प योग भनेको चिनामा एउटा नराम्रो योग हो मान्छेलाई, जसलाई पितृको दोष पनि भनेर भन्ने गरिन्छ। पितृको दोष भनेको अकालमा मृत्यु भएका, लडी मरेका, झुन्डी मरेका, डडी मरेका त्यस्ता पितृहरू आफ्ना वंशमा छन् भने ती पितृहरूको दोष कालसर्प योगको रूपमा आउने गर्दछ। विशेष गरी भारतीय विद्वानहरूका अनुसार कालसर्प योग विशेष मुख्य गरेर जम्मा 12वटा कालसर्प योग बताइएको छ। हुन त यो ज्योतिष शास्त्र अनुसार 144वटा कालसर्प योगका दोष रहन्छन्, 144 प्रकारका कालसर्प योग रहन्छन्। त्यसमध्ये मुख्य 12वटा कालसर्प योग बताइएको छ। कति ठाउँमा कालसर्प योग भङ्ग पनि हुन्छ, कति ठाउँमा कस्तो हुन्छ। अब यो कालसर्प योग छ चिनामा भने के हुन्छ भन्नुहुन्छ भने तपाईँको कार्यक्षेत्रमा असहजता हुने अथवा तपाईँले गरेका काममा चाहिँ अप्ठ्यारोपनाहरू हुने, दाम्पत्य जीवनमा तनाव आउने, श्रीमान श्रीमती बीच झैझगडा आदि हुन्छ, अनि सन्तान सुखमा अलिकति अप्ठ्यारो परिस्थिति, सन्तान पक्षबाट घाटा हुन सक्छ, शारीरिक र मानसिक तनावहरू हुन्छ, शरीरसँग सम्बन्धित तनावहरू, मनसँग सम्बन्धित तनावहरू पनि हुन्छ। यस्तै विवाहमा अलिकति ढिलाइ हुन्छ, विवाहमा पनि तपाईँको खटपट र मनमुटावहरू हुन सक्छ, प्रेम प्रेमिका श्रीमान श्रीमती बीच दाम्पत्य जीवनमा उतार चढाव हुन सक्छ। यस्तै वित्तीय सम्बन्धी परेशान हुन सक्छ। वित्तीयमा तपाईँको वित्त सम्बन्धी, धन सम्पत्ति सम्बन्धी तपाईँले कमाइको क्षेत्र अथवा जमाईको क्षेत्रमा अत्यन्तै अप्ठ्यारो परिस्थिति आउन सक्छ भनेदेखि पदोन्नतिमा बाधा हुन्छ, मान सम्मानमा बाधा, व्यापार व्यवसायमा बाधा हुन्छ, अनि मनुष्यलाई अत्यन्तै शारीरिक कष्टहरू पनि बढेर आउँछ कालसर्प योग भयो भने भनेर बताइएको छ। कालसर्प योगमा तपाईँलाई विशेष गरी अब यो कालसर्प योगको शान्तिको विधि छ। कालसर्प योग शान्ति गरायो भने एकै दिनमा तपाईँले जुन दिन कालसर्प योग शान्ति गर्नुहुन्छ त्यसको भोलिपल्टबाट रिलिफ हुन्छ, आफ्नो शरीरमा आफूलाई चाहेका कार्यहरू राम्रो भएर जान्छ भनेर भनिन्छ। कालसर्प योगको शान्ति गर्नु अत्यन्त राम्रो हुन्छ। विशेष गरी नागपञ्चमी आउँदैछ। नागपञ्चमीका दिन नदीमा गएर नागको पूजा गरी अनि गुरुजनहरूद्वारा चाहिँ मन्त्र ध्वनिका साथमा यो कालसर्प योगको शान्ति हुन्छ। र अन्य समय पनि तपाईँले सबैभन्दा उत्तम समय नागपञ्चमी हो। र भारतीय विद्वानहरूले के भन्छन् त भन्दा कालसर्प योगको लागि अमावस्या तिथि अत्यन्तै राम्रो भनेर बताइएको छ। ज्योतिष शास्त्र अनुसार अमावस्या तिथिलाई राम्रो भनिन्छ। कालसर्पको पूजा गर्नको लागि सबैभन्दा उत्तम तिथि भनेर भनिएको छ। यो अमावस्या पनि माघको अमावस्या, वैशाख अमावस्या, श्रावण अमावस्या अनि असोज अमावस्या विशेष गरेर अत्यन्तै राम्रो हुन्छ भनेर भनिएको छ। योभन्दा अरू कुनै शनिश्चर अमावस्या पनि कालसर्प तिथिको लागि अत्यन्त राम्रो शुभ तिथि हो भनेर बताइएको छ। अमावस्या तिथिलाई राम्रो भनेर बताइन्छ। अब कालसर्प योग भएका व्यक्तिहरूले विशेष गरी महामृत्युञ्जयको जाप गर्नुपर्दछ। यस्तै आफैले ओम त्र्यम्बकम जजामहे सुगन्धिम पुष्टिवर्धनम भन्ने यो मन्त्रलाई 108 पल्ट प्रतिदिन जाप गर्नुपर्दछ। कालसर्प योगको शान्ति गर्ने समयसम्म हजुरले यो मन्त्रलाई बार बार जाप गरिरहनु भयो भने यो अत्यन्त राम्रो हुन्छ। विशेष गरी कालसर्प योग 12 प्रकारका हुन्छन्। 12 प्रकारबाट मैले अघि भनिहालेँ 144 प्रकारका कालसर्प योग हुन्छन्। त्यसमध्ये मुख्य गरी 12वटा प्रकारका हुन्छन्। ती के के हुन् भनेर मैले तपाईलाई जानकारी गराउनेछु। पहिलो नम्बरको बासुकी नाम गरेको कालसर्प योग हुन्छ। बासुकी नाम गरेको कालसर्प योग कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि यो योग तृतीय भावबाट सुरु भएर नौ भावमा, तृतीय भाव र नौ भाव, तेस्रो भाव र नौ भावमा तपाईको सङ्किन्छ भनेर भनिन्छ। तृतीय भावबाट सुरु भएर नौ भावका मध्यमा सबै ग्रहहरू पर्दछन्। भनेको राहु र केतु दुईपट्टि बसेका हुन्छन्, तेस्रो भाव र नौं भावमा, र बीचमा अरू ग्रहहरू हुन्छन्। अनि यस्तै गरी मध्यमा सबै सातैवटा ग्रह पर्दछन्। तृतीय स्थान स्थानले बताउने भाइ बन्धु छोरी परिवारजनलाई निरन्तर कष्ट दिइरहन्छ, मित्रबाट धोका पाइन्छ अनि गृहस्थमा खलबलिन्छ, भाग्य उदयमा बाधा पर्दछ। यस्तो कालसर्प योग भयो भने तृतीय ठाउँबाट नौ स्थानसम्म ग्रहहरू छन् भनेको तृतीयमा राहु, नौमा केतु, नौमा राहु, तृतीयमा केतु हुन्छ र यसको बीचमा एकपट्टि मात्रै ग्रहहरू भयो भने यो कालसर्पयोग बासुकी नाम गरेको कालसर्पयोग हो। अब त्यस्तै पद्म कालसर्पयोग भन्ने अर्को दोस्रो नम्बरको कालसर्पयोग हुन्छ, पद्म कालसर्पयोग। यो योग पञ्चम भावबाट सुरु भएर 11औं स्थानसम्म रहन्छ। पञ्चम भावमा राहु अनि 11औं स्थानमा केतु, अथवा 11औं स्थानमा राहु र पञ्चम स्थानमा केतु हुन्छ र यसका बीचमा अरू ग्रहहरू हुन्छन् जसलाई पद्म कालसर्प योग भनेर भनिन्छ। पद्म कालसर्प योग यसलाई भनिन्छ। पञ्चम सुतस्थान, विद्यास्थान, सन्तान सम्बन्धी विद्या हुनाले गर्दा कुण्डलीमा यसलाई चाहिँ पढाइ लेखाइमा अरुचि, गृहस्थमा बाधा, सन्तानमा बाधा भए अनि यस्तै गरी सन्तान पनि आफूबाट टाढा हुने, वृद्ध अवस्थामा साह्रै कष्ट पर्न जाने आदि अनिष्ट हुने गर्दछ, जो चाहिँ पद्म नाम गरेको कालसर्प योग कसैलाई छ भने। यस्तै गरी तेस्रो नम्बरको कालसर्प योग हो कर्कोटक नाम गरेको कालसर्प योग। यो योग राहु द्वितीय स्थानमा र केतु अष्टम स्थानमा हुन्छ अथवा केतु द्वितीय स्थान र राहु अष्टम स्थानमा छ। तपाईको चिनाको केतु र राहु हामीले फोटोको माध्यमबाट पनि हजुरलाई देखाएका छौँ, यसरी पनि बुझ्न सक्नुहुनेछ। मध्यममा रहेका कर्कोटक कालसर्प योग भनेर भनिन्छ। यस्तो भयो भने भाग्योदय हुँदैन भनेर भनिन्छ, ढिलो हुन्छ, जागिर लाग्दैन, लागे पनि पदोन्नति हुँदैन, व्यापार व्यवसायमा अत्यन्तै धेरै परिश्रम गर्नुपर्दछ, घाटा हुन्छ, पैतृक सम्पत्तिमा बाधा हुन्छ, अनि असाध्य रोगहरू पनि लाग्न सक्छ, अकालमै मृत्युसम्म हुन सक्छ, बन्धु मित्र भनाउँदाहरूले धोका दिन सक्छन् भनेर भनिन्छ। कर्कोटक नाम गरेको कालसर्प योग भयो भने हजुरले बुझ्नुहोला, राहु द्वितीय स्थानमा र केतु अष्टम स्थानमा अथवा केतु द्वितीय स्थानमा र राहु अष्टम स्थानमा भएर एकापट्टि मात्रै ग्रहहरू लागे भने यसमा कर्कोटक नाम गरेको कालसर्प योग हुन्छ। यस्तै कुलिर नाम गरेको कालसर्प योग हुन्छ अर्को 4 नम्बरको। यस योगमा द्वितीय भावमा केतु र अष्टम भावमा राहु भयो भनेदेखि यो राम्रो हुँदैन। यस्तै गरी यिनको मध्येमा अन्य सबै ग्रहहरू परे भने कुलिक कालसर्प योग भनेर भनिन्छ। यस्तो स्थितिमा छोराछोरीलाई दुःख, पत्नी अनि यस्तै अनपढ भएको अनि कुरूप, यस्तै दुष्ट स्वभाव भएकी पत्नी प्राप्त हुन्छ, बिग्रिन्छ भनेर भनिन्छ। मृगौलासँग सम्बन्धित बिरामीहरू, रोगी प्राप्त हुन्छ। अनि स्त्रीहरूसँगको सम्पर्कले अपमानित हुनुपर्छ, कुल कुटुम्बहरूले असहयोग गर्न सक्छन्, माता पिताको अल्पायुमै मृत्यु हुन सक्छ भनेर धेरै कुराहरू बताइएको छ, जसलाई कुलिक नाम गरेको कालसर्पयोग भनिन्छ चौथो नम्बरमा। कर्कोटक नाम गरेको कालसर्पयोग तेस्रो नम्बरमा, जसको चाहिँ राहु द्वितीय स्थानमा र केतु अष्टम स्थानमा छ भने, कुलिक नाम गरेको कालसर्पयोग द्वितीय भावमा केतु र अष्टम भावमा राहु छ भने यसको ठिक विपरीत हुन्छ, यस्तो छ भने हुन्छ भनेर भनिन्छ। महापद्म नाम गरेको कालसर्पयोग हुन्छ पाँचौं नम्बरमा। यो योगमा राहु छैटौं भावमा र केतु द्वादश भावमा छ भनेदेखि यसका बीचमा अन्य ग्रह हुँदाखेरि कालसर्पयोग हुन जान्छ। यस्तो स्थितिको कुण्डलीमा तपाईको प्रेमको कारण हुन्छ, जसमा प्रेममा असफल हुन सक्छ भनेदेखि अनि त्यस्तै पत्नी विरह, श्रीमानको विरह, रोगी अथवा शत्रुबाट दबिनु पर्ने, दुष्ट चरित्र भएको, अल्प आम्दानीको सधैँ निराशा भइरहन्छ, अधर्मी अथवा बढी खर्च गर्ने, गृहस्थ सुखमा न्यून भएको हुन्छ भनेर भनिन्छ। यस्तो कालसर्पयोग भयो भने। छैटौं कालसर्पयोग हो शङ्खनाद नाम गरेको कालसर्पयोग, जसले यो योगमा नवम भावमा राहु र तृतीय भावमा केतु रहन्छ। नौ भावमा राहु र तृतीय भावमा केतु छ, यसका बीचमा अरू ग्रहहरू छन् भने यसले चाहिँ आफन्तबाट अपमानित हुनुपर्ने अथवा चाहिँ यस्तै पितृ सुखबाट टाढिनुपर्ने, व्यापार व्यवसायमा न्यूनता, लाभ कम हुने आदि इत्यादि हुन सक्छ भनेर भनिन्छ। यस्तै गरी तपाईको अर्को कालसर्प योग रहन्छ तक्षक नाम गरेको कालसर्प योग। यो योगमा चाहिँ सप्तम भावमा राहु र लग्नमा केतु भएमा यिनका मध्येमा अरू ग्रहहरू छन् भने यस्तो कालसर्प योग हुन्छ, जसले चाहिँ तपाईलाई अत्यन्तै धेरै दुःख कष्टहरू पनि दिन्छ। छोराछोरीलाईबाट टाढा हुनुपर्ने, पुत्रको अभाव हुने, अनि यस्तै गरी जीवनमा धेरै उथलपुथल हुन सक्छ, पैतृक सम्पत्ति नष्ट भएर जान्छ, जीवनमा बराबर जेल यात्रा आदि पनि हुन सक्छ भनेर भनिन्छ। अनि अर्को नम्बरको आठौं नम्बरको कालसर्प योग हो नाम गरेको कालसर्पको योग। यो योगमा राहु सातौं भावमा र केतु यिनका मध्ये अन्य सबै ग्रहहरू छन् भने यसलाई चाहिँ अनन्त नाम गरेको कालसर्प योग भनिन्छ। सातौं भावमा राहु हुन्छ, यस्तै गरी यिनका मध्येमा अरू ग्रहहरू हुन्छन् भनेदेखि यो अनन्त नाम गरेको कालसर्प योग हो। यसले कोर्ट कचहरी आदि धाउनुपर्छ भन्ने छ, ठुलो हानिहरू हुन सक्छ। 9 नम्बरको कालसर्प योग हो शङ्खपाल नाम गरेको कालसर्प योग। यस योगमा चतुर्थ भावमा राहु र दशम भावमा केतु हुन्छ र यिनका बीचमा अरू ग्रहहरू हुन्छन् जसलाई शङ्खपाल नाम गरेको कालसर्प योग भनेर भनिन्छ। यसले पनि व्यापार व्यवसायमा नोकरीमा असर पार्दछ भनेर भनिन्छ। दशौं नम्बरमा शेषनाग नाम गरेको कालसर्प योग हुन्छ। यो 12औं भावमा राहु र छैटौं भावमा केतु हुन्छन् र यसका बीचमा अरू 7वटा ग्रहहरू हुन्छन् भने यसलाई चाहिँ शेषनाग नाम गरेको कालसर्प योग हुन्छ। यसले चाहिँ स्वास्थ्य बिगार्छ अनि गृहस्थमा पति पत्नी सुखमा न्यूनता, आँखासँग सम्बन्धित समस्याहरू ल्याउन सक्छ भनेर भनिन्छ। 11औं नम्बरको पातक नाम गरेको कालसर्प हुन्छ। यसमा चाहिँ दशम भावमा राहु र चतुर्थ भावमा केतु हुन्छ। यसका मध्येमा अन्य सबै ग्रहहरू हुन्छन् जसले गर्दा शत्रुहरू पनि आउन सक्छन्। मामलीतर्फ आफ्ना हजुरबुवा आमाहरूको वियोग सहनुपर्ने अथवा सन्तानहरूको पनि वियोग सहनुपर्ने, रोगग्रस्त हुनुपर्ने आदि हुन्छ। 12औं नम्बरको विषाक्त नाम गरेको कालसर्प योग हुन्छ। यो योगमा 11औं भावमा राहु र पञ्चम भावमा केतु हुन्छन् र यसको बीचमा अन्य ग्रहहरू हुन्छन् जसले यसलाई विषाक्त नाम गरेको कालसर्प योग बनाउँछ भनेर 12वटा कालसर्प योगको बारेमा मैले तपाईलाई जानकारी गराएँ। अनि यी कालसर्प योगमा पहिलो 12औं विषाक्त कालसर्प योग, पातक कालसर्प योग, शेष नाग कालसर्प योग, शङ्खपाल अनि अनन्त, यस्तै गरी तक्षक, शङ्खनाद, यस्तै गरी महापद्म, कुलिर, कर्कोटक, पद्म अनि यस्तै बासुकी नाम गरेका कालसर्प योग भनेर जम्मा 12 प्रकारका कालसर्प योगको बारेमा बताएँ। अब यो कालसर्प योग कति वर्षसम्म रहन्छ, कुन कुन कालसर्प योगले कति कति वर्षसम्म तपाईलाई अप्ठ्यारो पार्छ भनेर मैले जानकारी गराउने छु। यदि कुण्डलीमा राहु प्रथम भावमा स्थित रहेर कालसर्प योग भएको छ भने तपाईलाई 27 वर्षको आयु रहन्छ भनेर भनिन्छ। यसको 27 वर्षसम्म यसको कालसर्प योगले दुःख दिन्छ। यदि राहु द्वितीय भावमा स्थित छ भनेदेखि कालसर्प योग 33 वर्षको आयुसम्म बन्छ भनेर भनिन्छ। यदि राहु तृतीय भावमा स्थित रहेर कालसर्प योग बनाएको छ भने 36 वर्षसम्म आयु रहन्छ भनेर भनिन्छ। यदि राहु चतुर्थ भावमा स्थित भएर कालसर्प योग बनाएको छ भने 42 वर्षसम्म आयु रहन्छ भनेर भनिन्छ। कालसर्प योगको आयु हो यो। यदि राहु तपाईको पञ्चम भावमा स्थित रहेको छ भने 48 वर्षसम्म कालसर्प योग बनाउँछ भनेर भनिन्छ। यदि राहु छैटौं भावमा स्थित रहेको छ भने 54 वर्षसम्म कालसर्प योग बनाउँछ भनेर बताइएको छ। यस्तो कालसर्प योगको बारेमा बताइन्छ। कालसर्प योग भन्ने के हो भन्ने त तपाईले बुझिहाल्नुभयो। कालसर्प योगले कस्ता कस्ता दुःखहरू दिन सक्छन्, दाम्पत्य जीवनमा असन्तुष्टि अथवा सन्तान पुत्रबाट चाहिँ अलिकति नराम्रो शारीरिक पीडा आदि हुन सक्छ भनेर बताइएको छ। यस्तै गरी तपाईको कालसर्प योगको बारेमा मैले जानकारी गराएँ। कुण्डलीमा यो योग छ भने यसलाई शान्ति गराउनु होला। विशेष गरी कालसर्प योग शान्ति गराउँदा के गर्नुपर्छ भन्ने पनि मैले जानकारी गराउने छु। कालसर्प योग शान्ति गराउनको लागि तपाईले विशेष गुरुजनहरूबाट कालसर्प योगको शान्तिका निमित्त भनेर महामृत्युञ्जय जाप गराउनुहोस्, अग्नि स्थापना गर्नुपर्छ, रुद्री पाठ गर्ने, महामृत्युञ्जय पूजा विधिले न्यास आदि पूजा गरेर षडङ्ग रुद्री पाठ गर्नुपर्दछ। एक लघु रुद्री षडङ्ग रुद्री पाठ गर्ने, महामृत्युञ्जयको जप 10,000 जप गर्नुपर्दछ, अघोर मन्त्र जप गर्नुपर्दछ 10,000 संख्यामा, अनि नवनाग नाम मन्त्र जप गर्नुपर्दछ 1000, मनसा देवी मन्त्र 1000 जप गर्ने, यस्तै नवग्रह मन्त्र जप गर्ने, प्रत्येक ग्रहको 108 108 ग्रह र जप र यो अहिले जति जप गरियो, जति पनि पढियो, पाठ गरियो त्यसको दशांश हवन गर्नुपर्दछ। केतु मन्त्र पनि जप गर्ने, केतु र राहुको मन्त्र दुईटै मन्त्र 1-1 हजार जप गरियो भनेदेखि यो कालसर्प योग नाम गरेको कालसर्प योग यो चाहिँ भङ्ग भएर जान्छ। कालसर्प योग भङ्ग भइसकेपछि हामीले कार्यक्षेत्रमा सफलता सहजता प्राप्ति हुन्छ भनेर बताइएको छ। यस्तै गरी तपाईले विशेष गरी कालसर्प योग जप गराउँदा गुरुजनहरूबाट, तपाईलाई शुद्ध पवित्र भएका गुरुजनहरूबाट, जो चाहिँ नियम निष्ठामा बस्ने त्यस्ता गुरुजनहरूबाट गराउनु पर्दछ। अनि कालसर्प योगको लागि विशेष गरी यो नाग पञ्चमी अत्यन्त मानिएको छ। अन्य अमावस्या पनि राम्रा हुन्छन्। मैले अघि अमावस्याको बारेमा जानकारी गराइहालेँ। कालसर्प योग अहिले गुरुजनहरूबाट यो जप पाठ गराउने अवसर छैन, फुर्सद छैन र तपाईले समय भेट्नु भएको छैन भने तपाईले यो कालसर्प योगको लागि यो नाग पञ्चमीका दिन विशेष गरी नदीमा गएर नागको पूजा गरेर अनि त्यहाँबाट नागलाई सम्झिएर विशेष नागको पूजा गर्नु अत्यन्त राम्रो हुन्छ। जसको जसको ग्रहहरू बिग्रिएका छन्, जसका घरमा चाहिँ उतार चढाव भइरहेको छ, जीवनमा उतार चढाव, पारिवारिक उतार चढाव भइरहेको छ भने नदीमा गएर नागको पूजा गर्नुहोला। विशेष यो नाग पञ्चमीका दिन सबैको शुभ रहोस्, सबैको जय होस् भन्दै भन्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैले सब्स्क्राइब गरिदिनु होला भन्दै भन्दै बिदा हुन चाहे। श्री हरि, जय श्रीमन्नारायण, ओम।